अध्यक्षता गरिदिनु हुन उच्च अदालत बार एशाेसिएसन पाटनका अध्यक्ष रामचन्द्र सिमखडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमति अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अतिथि आसन ग्रहण संक्षिप्त म जोड्न चाहन्छु। आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा उच्च अदालत पाटनका माननीय मुख्य न्यायाधीश श्री नकुल सुवेदीज्यूलाई आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी उच्च अदालत पाटनका सम्पूर्ण माननीय न्यायाधीशहरूलाई आसनको निम्ति एकपुष्टमा हार्दिक अनुरोध गर्दछु। नेपाल बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईज्यूलाई आसनको निम्ति अनुरोध गर्दछु। नेपाल बार एसोसिएसनका उपाध्यक्ष रक्षा बस्यालज्यूलाई आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलज्यूलाई आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाल बार एसोसिएसनका कोषाध्यक्ष अधिवक्ता रुद्रप्रसाद श्रेष्ठज्यूलाई आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। यस बारका पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ। यसै गरी आमन्त्रित सम्पूर्ण वरिष्ठ अधिवक्ताज्यूहरूलाई यथास्थानमा आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। यस बारका पूर्व अध्यक्षज्यूहरूलाई एकपुष्टमा यथास्थानमा आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी उच्च अदालत पाटनका रजिस्ट्रार श्री बाबुराम दाहालज्यूलाई आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। उच्च सरकारी वकिल कार्यालयका कार्यालय प्रमुख सहन्यायाधिवक्ता श्री लोकनाथ पराजुलीज्यूलाई आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। र उच्च अदालत बार एशाेसिएसन पाटनद्वारा आयोजित यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर
आज यस चियापान शुभकामना तथा चियापान कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथि उच्च अदालतका मुख्य न्यायाधीश नकुल सुवेदीज्यू, उच्च अदालत पाटनका मान्य न्यायाधीशज्यूहरू, उपस्थित वरिष्ठ अधिवक्ताज्यूहरू, यस बारका पूर्व अध्यक्षज्यूहरू, नेपाल बार नेपाल बारका अध्यक्ष तथा आजका मुख्य अतिथि नेपाल बारका अध्यक्ष वरिष्ठ अधिवक्ता चन्डेश्वर श्रेष्ठज्यू, यसै गरी यस उच्च अदालत बारका पूर्व अध्यक्षज्यूहरू, यस उच्च अदालतका सहकर्मी पदाधिकारी लगायत साथीहरू र उपस्थित सम्पूर्ण कानुन व्यवसायी विद्वान मित्रहरूमा हार्दिक स्वागत तथा अभिवादन म यस उच्च अदालत बारको कार्यसमितिको उपाध्यक्षको हैसियतले र हामी सदा चाहिँ आज पनि यो स्वागत तथा चियापान कार्यक्रम सञ्चालन गरेर आइरहेका छौँ। हाम्रो संस्कृति, कल्चर अर्थात् परम्परागत ढङ्गले मानेर चलिआएका जुन विशेष चाडहरू छन्, अहिले भर्खर हामीबाट बिदा भएर गएको बडा दसैँ, तिहार, छठ तथा नेपाल सम्बत लगायतका सम्पूर्ण राष्ट्रिय चाडहरूको सन्दर्भमा यो चियापान कार्यक्रम हामीले यस उच्च अदालत बारले सदा झैँ आज पनि सञ्चालन गरेको अवस्था सम्पूर्ण उपस्थित विद्वान मित्रहरूलाई अवगत भएको विषय स्मरण गर्न चाहन्छु। रूपमा
आइसक्नु भएको छ। नेवायका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता चन्डेश्वर श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसपछि मन्तव्यको क्रम म जोड्न चाहन्छु। शुभकामना मन्तव्यको संक्षिप्त कार्यक्रम छ। यस कार्यक्रमको अवसरमा छोटो रूपमा शुभकामना मन्तव्य राखिदिनु हुन उच्च अदालत पाटनका माननीय मुख्य न्यायाधीश श्री नकुल सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल बार एसोसिएसनका अध्यक्षज्यू, उच्च अदालत पाटनका सहकर्मी मान्य न्यायाधीशज्यूहरू, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षज्यू, वरिष्ठ अधिवक्ताज्यूहरू, यस बार एसोसिएसनका कार्यकारी समितिका पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण वरिष्ठ अधिवक्ताज्यूहरू तथा यस अदालतका दैनिक साथीहरू तथा अन्य अधिकृत मित्रहरू, सबभन्दा पहिले यो उच्च अदालत बार एसोसिएसनले शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेर यो अदालत र बार हामी सँगसँगै छौँ भनेर जसरी एउटा चाहिँ यो त्यहाँ लेख्न चाहिँ उच्च अदालत बार एशाेसिएसन भने पनि यो नलेखेको कुरा के हो भने यो उच्च अदालत र उच्च अदालत बार एशाेसिएसन सँगसँगै हो भन्ने ब्यानर हो, यो सन्देश दिएको छ। यो एउटा चाहिँ अहिलेको नयाँ सन्देश पनि होइन, हामीले दसैँ अगाडिदेखि यो कार्यक्रमहरू निरन्तर गरिराखेका हौँ।
र कुलकुमेरज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो प्रमुख अतिथि मात्रै हुनुहुन्छ, अब वक्ता धेरै लामो कार्यक्रम छैन, यो कुरा यहाँलाई जानकारी गराउँदै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन नेवायका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता हाम्रो आदरणीय दाई चन्डेश्वर श्रेष्ठज्यूलाई शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु।
यस शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष, उच्च अदालत पाटनका अध्यक्षज्यू, उच्च अदालत पाटनका मुख्य न्यायाधीशज्यू र मान्य न्यायाधीशज्यूहरू, वरिष्ठ अधिवक्ताज्यूहरू, निवर्तमान अध्यक्षज्यू, बारका पदाधिकारी साथीहरू, सम्पूर्ण कानुन व्यवसायी मित्रहरू, यो शुभकामना आदान प्रदान कार्यक्रमले हामीलाई एक ठाउँमा उभ्याउनको लागि झकझक्याउँछ र यसले यसरी एक ठाउँमा उभिएर अगाडि बढ्दाखेरि सेवाग्राहीहरूलाई सेवा कसरी सर्वसुलभ ढङ्गबाट अगाडि दिन सकिन्छ, अगाडि बढ्न सकिन्छ भन्ने कुरामा मद्दत मिल्दछ।
अलि उता उता जानु गाह्रो त्यताबाट यता।
यसको मन्थन गर्ने सुरुवातको रूपमा यो शुभकामना हामीले जो आदान प्रदान गर्न गइराखेका छौँ। आजको शुभकामना कार्यक्रम अन्तर्गत आगामी दिनमा फेरि शुभकामना आदान प्रदान कार्यक्रम गर्दाको अवस्थासम्म अहिलेको अवस्थाभन्दा एक पाइला अझ अगाडि बढेर सेवाग्राहीहरूलाई सेवा दिनको लागि मुख्यतः ध्यान दिएर र हामी न्याय क्षेत्रका हामी कर्मीहरू सबै एकाबद्ध भएर अगाडि बढ्न सफलता मिलोस् र यसमा हामी अगाडि बढ्न सकियोस्। र यो शुभकामनाको क्रममा मैले नेपाल बारको तर्फबाट दुईटा कुरा राख्न चाहन्छु। एउटा कुरा, अहिलेसम्मको गतिविधिबाट हामीले हाम्रो बार सबल भयो भने सेवाग्राहीहरूलाई सेवा दिनको लागि हामी सफल हुने रहेछौँ र यसको लागि न्यायपालिकालाई मद्दत पुग्ने काम हामीले गर्न सक्दछौँ र यो काममा
प्रधानलाई सुनिरहेको छु, माइकभन्दा राम्रो सुनिन्छ कि।
हामी एकाबद्ध भइराखेका छौँ भने यो कामको लागि नेपाल बार एशाेसिएसन हाम्रा 89वटा बार युनिटहरू सम्पूर्ण एक भएर अगाडि बढ्दाको अवस्थामा हामी न्यायपालिका क्षेत्रलाई हामीले माथि उठाउनको लागि, हाम्रो गरिमा, हाम्रो मर्यादालाई उच्च राख्नको लागि हामी सफल हुने रहेछौँ।
अगाडि बस्दा भन्छ त्यो।
हिजोका दिनमा हामीले जुन जुन बेलामा राम्रो काम गरेका छौँ तब तब हाम्रो इज्जत रहेको छ र त्यही अनुसार नै हामीले भोलिका दिनमा पनि निरन्तर कायम राख्न सफलता मिलोस्। र अहिले नेपाल बारले आगामी दिनमा हाम्रो बारलाई, हाम्रो न्यायपालिकालाई, हामी सेवाग्राहीहरूको लागि सेवा दिनको लागि हामीले कसरी अगाडि बढ्न सकिन्छ भन्ने रणनीतिक योजना हामीले बनाउनको लागि जसरी न्यायपालिकातर्फ अहिले चौथो पञ्चवर्षीय रणनीति योजना कार्यान्वयनमा गइराखेका छौँ भने त्यस्तै नेपाल बारले पनि अहिले रणनीति योजना तर्जुमाको क्रममा हामी रहेका छौँ। र त्यस्तै हामी कानुन व्यवसायी साथीहरू मर्यादित हुनको लागि, हामी अनुशासित हुनको लागि हामीलाई दक्षता अभिवृद्धिको आवश्यकता पर्दछ। त्यसको लागि पनि हामीले विभिन्न पहलहरू गरिराखेका छौँ। यी पहलहरू केवल नेपाल बार कार्य समितिले मात्र सम्भव छैन। यसको लागि सम्पूर्ण बार युनिटका पदाधिकारी मित्रहरू, सम्पूर्ण कानुन व्यवसायी मित्रहरू, सम्पूर्ण वरिष्ठ अधिवक्ताज्यूहरू सम्पूर्णको सहयोगबाट, सल्लाहबाट, सक्रियताबाट हामी अगाडि बढ्दाखेरि नै हामी सफल हुनेछौँ। यही नै शुभकामना यो गएको दसैँ र अहिले आउँदै गरेको शुभ दीपावली, नेपाल सम्मत 1140, छठ लगायतका जुन पर्वहरू छन् त्यो पर्वहरू मनाउने क्रममा हामी एकाबद्ध भएर अगाडि बढ्न सफलता मिलोस्। जसरी अहिले माननीय मुख्य न्यायाधीशज्यूले भन्नुभएको छ, न्यायपालिकाका हामी एकाग्र हिसाबबाट अगाडि जो बढिराखेका छौँ त्यो काम भनेको हाम्रो उन्नति भनेकै सेवाग्राहीहरूको एउटा सेवा सफल सेवा प्राप्तिको लागि हुनेछ। यो काम हामी सबै एक भएर अगाडि बढ्न सफलता मिलोस्। धेरै शुभकामना राख्दै उच्च अदालत बार एसोसिएसनले जुन कार्यक्रम राख्नुभएको छ यो कार्यक्रम केवल आजको कार्यक्रममा सीमित नरहिकन एक वर्षसम्म अर्को सालमा मनाउँदाको अवस्थामा योभन्दा राम्रो प्रगति भएको सुनाउन पाउने गरिकन हामी अगाडि बढ्न सकियोस्। धेरै सफलताको शुभकामना राख्दै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। आजका प्रमुख अतिथि नेवायका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता आदरणीय दाई चण्डेश्वर श्रेष्ठज्यूलाई। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब अध्यक्षज्यूले औपचारिक कार्यक्रमको समापन गर्नुहुनेछ। त्यसपछि हामी शुभकामना आदान प्रदान गर्दै चियापान ग्रहण गर्नेछौँ र आगामी चाडपर्वहरूमा चेलीबेटीहरूसँगै भैली खेल्दा ताली बजाउन आउने प्रण गर्दै, दाजुभाइहरूसँग देउसुरेमा स्वर मिलाउन आउने बाचा गर्दै, छैटमा गरिने सजावटमा सघाउन आउने बाचा गर्दै सम्पूर्ण चाडपर्वहरूले यहाँहरूलाई शुभै शुभ गरोस् र हामीलाई न्यायकर्मीहरूलाई न्यायको बाटोमा अगाडि बढ्ने अझै हौसला दियोस्, अझै प्रण दियोस् भन्ने कुरा यहाँहरूसमक्ष राख्दै यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन यस कार्यक्रमको अध्यक्ष एवं उच्च अदालत बार एशाेसिएसन पाटनका अध्यक्ष अधिवक्ता रामचन्द्र सिमखडाज्यूलाई अनुरोध गर्दै यस कार्यक्रमबाट म एकछिनका लागि किनारा लाग्दै फेरि चियापानमा यहाँहरूसँग भेट्ने बाचा गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद कृष्ण सर। आजको यो चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रमका आदर्श प्रमुख अतिथि नेपाल बार एसोसिएसनका आदरणीय अध्यक्ष वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठज्यू, त्यसै गरी विशिष्ट अतिथि उच्च अदालतका मान्य मुख्य न्यायाधीश नवकुमार सुवेदीज्यू, मान्य न्यायाधीशज्यूहरू, पूर्व निवर्तमान नेपाल बारका अध्यक्षज्यू, वरिष्ठ अधिवक्ताज्यूहरू, नेपाल बारका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी मित्रहरू, त्यसै गरी यस बार एसोसिएसनका पूर्व अध्यक्ष लक्ष्मी दाई लगायतका पूर्व अध्यक्षज्यूहरू, वरिष्ठ अधिवक्ताज्यूहरू, यस अदालतका रजिस्ट्रारज्यू, त्यसै गरी विभिन्न तह र तबकामा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी, कानुन मित्रहरू, म धेरै लामो कुराहरू गर्दिनँ। आज हामी तपाईँहरू सबैलाई निम्तो दिएका छौँ, शुभकामना आदान प्रदान कार्यक्रम राखेका छौँ। त्यसै गरी यो अवसरमा, यो भेटघाटको अवसरमा हामीले वास्तवमा केही न केही साथीभाइसँग चिया खाउँ र केही केही चाहिँ ग्रहण गरौँ भन्ने हिसाबले सामान्य केही खानेकुराको व्यवस्था गरेका छौँ। त्यो विषयमा पनि साथीहरू त्यहाँ सहभागी हुनु नै हुनेछ। यस अवसरमा वास्तवमा हामीले अहिले भर्खर विजयदशमीलाई समापन गरेका छौँ, सफलतापूर्वक समापन गरेका छौँ। त्यसै गरी नेपाल सम्बत, दीपावली, छठ, ईद लगायतका चाडपर्वहरू अझ पनि हामी मनाउँदैछौँ। यो चाडपर्वहरूमा हामीले वास्तवमा हिजो गर्दै आएका कामहरूमा कहिलेकाहीँ मानवीय हिसाबले त्रुटि हुन सक्छ। भोलिका दिनमा ती त्रुटि नगर्ने गरी अहिले प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूले भन्नुभयो जस्तै हामी टाढाको छैनौँ, एउटै परिवारभित्रको मान्छे छौँ। हामीले कहिलेकाहीँ गल्ती गर्न सक्छौँ। त्यो गल्तीलाई महसुस गरेर न्याय सम्पादनमा भनौँ अथवा चाहिँ हामी एउटा चाहिँ लयरको हिसाबले अदालत प्रवेश गर्दाको हिसाबले भनौँ, यो सबै कुरामा हाम्रो एउटा एकमत छ। एकमत हुनुपर्छ, एकमतबाट अगाडि बढ्नुपर्छ, अनि मात्रै सेवाग्राहीले वास्तवमा न्याय पाउँदछ। हामी सबैको वास्तवमा ध्येय भनेको, हामी सबैको मेरुदण्ड भनेको सर्वसाधारण जनताले न्याय पाओस् भन्ने नै हो। त्यसले गर्दा यो अवसरमा हामी सबै विभिन्न तहका स्टेक होल्डरहरू छौँ, कर्मचारी साथीहरू पनि छौँ र हामी मान्य न्यायाधीशहरू पनि छौँ, हामी वरिष्ठ अधिवक्ता ज्यू लगायत हामी अधिवक्ता साथीहरू पनि छौँ, विभिन्न पेसा र तहका हामी कानुन व्यवसायी साथीहरू छौँ। म सबैलाई यो अवसरमा चाहिँ हामीले गरेका कामहरूमा, हामीले गर्ने काममा भोलिका दिनमा वास्तवमा सेवाग्राहीप्रति उत्तरदायी रहेर सेवाग्राहीले कसरी चाहिँ न्याय प्राप्त गर्न सकिन्छ यो कुरातिर उन्मुख रहोस्। अब आउने चाडपर्वले यो कुरोलाई सन्देश दियोस् भन्ने शुभकामना दिँदै सबै साथीहरू जो आउनु भएको छ सबैलाई म वास्तवमा आज उच्च अदालत बार एसोसिएसनको तर्फबाट हृदयदेखि नै हार्दिकतापूर्वक स्वागत गर्दै हामीले व्यवस्था गरेका कुराहरूलाई ग्रहण गरेर गइदिनु हुन अनुरोध गर्दै आजको यो छोटो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।
यहाँ पो कोकाहरू लिएर लाइन लगाएर कहिले खाने?